कति राखेका छन् त पैसा?
मुख्य मान्छे बुढा त हो।
अझ 1-1.5 वर्षलाई बुढासँग अलिकति पैसा लैजाउँ भनेर सोचेको क्या।
एकदम राम्री एक्ट्रेस।
लागि पर त कसरी हुन्छ त्यो चन्द्रेलाई समात?
प्रधानमन्त्री होस् चाहे गृहमन्त्री होस्।
हेलो साथीहरू, फेरि पनि आज म अर्को भिडियो लिएर आइसकेको छु। आज चाहिँ म महाभोज मुभीको ट्रेलर रियाक्ट गर्दैछु। अस्ति चाहिँ मैले टिजर रियाक्ट गरेको थिएँ। तपाईँहरूलाई भिडियोको के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया कमेन्टमा दिनुहोला अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला भन्दै म महाभोजको ट्रेलरलाई रियाक्ट गर्नतिर लागेँ।
मेरो हजुरबाले भन्ने गर्नुहुन्थ्यो, कुकर्म कहिल्यै कतै नगर्नु, सत्कर्म गर्नु, त्यो पनि आफ्नै माटोमा। आज यो सहकारी हामी सबैको सुख दुःखको सारथी बनेको छ।
सहकारीले गर्दा गाउँलेको मन त
अस्तिको चाहिँ अब सहकारी ठगेर भागेको प्रसङ्गमा बढी जस्तो उठ्यो। आज चाहिँ सहकारी खुलेको उसमा सुरुवात भएको छ।
जितेका छन्।
नमस्कार बा, 500 राखिदिउँ?
100 लेख 100।
नमस्कार आमा।
अलिकति पैसा उठाउनु बल गर है, ए नहोला नि फेरि तिम्रो।
घर आउन बाबाआमालाई भेट्न कसरी अरू?
एउटा छोरो बाबाआमासित छुट्टिएर बस्छ कहीँ। अब हामी सबैजना काठमाडौँ जाने, उपर खुट्टी लाएर खाने।
ल अब काठमाडौँ जाने उपर खुट्टी लाएर खाने भन्ने के ठुलै मान्छे बनेछ कि क्या हो?
कति राखेका छन् त पैसा?
मुख्य मान्छे बुढा त हो।
अझ 1-1.5 वर्षलाई बुढासँग अलिकति पैसा लैजाउँ भनेर सोचेको क्या।
चौथो कुरा गरिहाल बासँग।
अहिले अलि सिचुएसन मिलेन, म मिलाएर भन्छु कि तिमी चिन्ता नलिऊ।
बाउसँग ठुल्ठुल हुने छोरो त अहिलेसम्म देखेको थिइनँ मैले।
काठमाडौँमा फ्ल्याट किन्दाको ऋण तिरौला भनेर स्यालले सिनो कुरे चाहिँ कुरेर बसेको छस्।
ठाउँको भन्दा ब्याजको बढी माया भन्छन्।
मलाई एक हप्ता जस्तोमा पैसा चाहिन्छ होला है चन्द्र।
अस्तिको पनि अस्तिमा पनि थियो।
के भयो तिमीलाई?
तिमीलाई सहकारीको हालत थाहा छँदैछ।
साह्रै गाह्रो भएको छ बाबुलाई, औषधि मूल्य नगरी भएन।
1 2 3 बस्दिनँ म। घिन लाग्न थाल्यो मलाई तिमीदेखि। के भन्दा आएको थियौ तिमी काठमाडौँदेखि? यहाँ ड्याडीको मेसेज पढ। के भन्ने मैले ड्याडीलाई?
सहकारीको सबै पैसा खातामा कहाँ राखिन्छ त?
मेरो बाको पैसामा मात्र होइन, सारा गाउँलेको पैसामा मोज मस्ती गरिरहेछ तिमीहरूले।
अहिले हामीलाई चाहियो भन्दा चाहिँ भरे भोलि भनेर झुलाउने।
आफ्नो पैसा माग्न पनि भिख मागे जस्तो गर्नुपर्ने गाँठे।
जेल जान्छ तिमीहरू, देखाइदिन्छु म तिमीहरूलाई।
सहकारीको पैसा तेरो नाममा निकालेको त आफै सल्टा, मेरो कुनै सरोकार छैन।
मेरो पक्षमा एकपटक बोलिदिनु पर्यो।
के अरे फेरि भन् त?
माइली बजेको कुराले साह्रै मन खायो। दुःख पायो भने म आफै पाल्छु।
सबैको भरोसामा नराम्ररी फाइदा उठाइछ नि तैँले।
मैले सहकारीको अध्यक्ष बनाएको केही समयमै त्यत्रो पैसा निकालेर कहाँ चलाएछ?
अध्यक्ष,
यसरी त म बर्बादै हुन्छु।
तपाईँलाई थाहा छ त पैसा कसरी?
ठुलै पोस्टमा आरएन सिग्देल हुनुहुन्छ क्यारे भनेर सोचेको। अस्ति नै मैले भनिसकेको थिएँ अध्यक्ष हुनुहुँदो रहेछ। अनि सञ्चालक चाहिँ दयाहाङ राई, अनि त्यसमा काम गर्ने त्यो अब पैसा उठाउने काम चाहिँ मल्लिका महतले गर्नुभएको रहेछ। एकदम राम्री एक्ट्रेस।
म हजुर काट्ने मात्रै चुपचुप भयो।
यो देशमा कानुनी राज छ भन्ने लागेन है।
म छोरीको कसम खाएर भन्छु सर, मैले एक सुक्खा खाएको छैन।
मैले केही पनि नराम्रो गरेको छैन, जे भन्नुभयो मैले त्यही नै गर्थेँ सर।
लु जे हुनु भइगयो, धेरै चिन्ता नलिऊ।
सबै कुरा तिमीहरूलाई थाहा छ त, किन बोल्दैनौ?
सहकारीबाट लोन चन्द्रकाजीको नाममा निकालिएको कुरा सत्य।
अनि मलाई एउटा कुरा चाहिँ यो गौमायाले चाहिँ जहिले पनि साइड एक्टर गर्नुहुन्छ, अब उहाँले चाहिँ लिड एक्टर डिजर्भ गर्नुहुन्छ होला जस्तो लाग्छ कि मलाई। अब आउने समयमा चाहिँ लिड एक्टरमा देख्न पाऊँ भन्ने मेरो, किनभने मान्छे एकदम ट्यालेन्ट हुनुहुन्छ।
यसरी हतारमा जाहेरी लिनु मिल्दैन।
किन मिल्दैन सर? के तपाईँ पनि मिल्नु भएको छ?
के भन्नुभयो?
पैसा फिर्ता गर।
तपाईँहरूको मेहनतको एक एक रकम फिर्ता गराउँछु, त्यो पनि ब्याज सहित। लागि पर त कसरी हुन्छ त्यो चन्द्रेलाई समात?
प्रधानमन्त्री होस् चाहे गृहमन्त्री होस्।
अब पैसा चाहिँ कसले खायो, तर आरोप चाहिँ अब उसको चन्द्रेको नाममा भनेपछि दयाहाङको नाममा रहेछ। अनि फस्न चाहिँ चन्द्रे फसेको छ यो मुभीमा। समाजको अगाडि नै अलिकति तिरस्कृत।
भएर चाहिँ भाग्नु परेको छ अनि पुलिसहरू पनि पछि लागेको देखिएको छ।
कानुनले कसैलाई पनि छोड्दैन।
ए फुपू, पैसा ल्याइदिन्छु के?
गोली ठोकेर मान्छे मार्ने मान्छे मात्र हत्यारा हुँदैन, मान्छेलाई मर्न बाध्य पार्ने मान्छे पनि हत्यारा हुन्छ।
ओहो,
तँलाई आफू हत्यारा होइन जस्तो लाग्छ होला, तर तेरो आत्माले तँलाई आनन्दले निदाउन दिँदैन।
चन्द्र, किन यस्तो गर्छौ के? तिमीलाई के भयो भने म के गर्ने भन त? त्यतिखेर तिमीले यस्तो अन्यायको लागि लड्नुपर्छ भनेर लडेको होइन? तिमीले हार मान्नु पाउँदैन चन्द्र।
मतलब यो मुभीमा चाहिँ गौमाया पनि अलिकति लिडमै हुनुहुन्छ लाग्यो मलाई। सत्यको मुभी एकदमै बबाल छ। अब ट्रेजरमा त अस्ति अलिअलि कमी देखाएको थियो, तर आज चाहिँ अलिकति हामीलाई अलिकति क्लियर गराएको छ कि 100% सहकारी अस्ति त्यो पहिला 2 वर्ष अगाडि घटेको सहकारीको घटनामै आधारित भएर बनेको मुभी हो। एकदम बबाल छ स्टोरी भन्दै आजलाई चाहिँ भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।